समस्याको समाधान, सुकुम्बासी समस्याको समाधान हामी गरी छोड्छौँ भन्ने कुरा म फेरि दोहोर्याउन चाहन्छु। यो काम हुन नदिने शक्तिहरू लागेका छन्, तर तिनीहरू सफल हुने छैनन्, हामी बनाएर छोड्नेछौँ। यहाँको विकासको जिम्मा तपाईहरुलाई थाहा छ, यो ठाउँमा असाधारण विकास गरिएको छ, फेरि पनि गरिनेछ। यहाँको विकासको जिम्मा मेरो, तपाईहरु ढुक्क हुनुहोस्। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईहरु ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईहरु ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईहरु ढुक्क हुनुहोस्। आज देश कुनै पनि ठाउँमा एक ढङ्गले भन्ने हो भने दुर्गम छैन। सबै सदरमुकाममा मोटरको बाटो जोडिएको छ, सडक सञ्जालसँग सिँगै देश जोडिएको छ। हुम्ला जिल्लाको सदरमुकाम जोडिन बाँकी थियो। अस्ति पुल बनाइकन म सरकारमा आएपछि पुल बनाइकन त्यसको उद्घाटन गरेर अहिले हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिएको छ सडक सञ्जालमा। कुनै पनि जिल्ला अथवा जिल्लाको सदरमुकाम, जिल्लाका केन्द्रहरू अथवा प्रमुख ठाउँहरू सडक सञ्जालमा नजोडिएको छैन। यस प्रदेशको ताप्लेजुङबाट ओलाङसुङ गोला हुँदै जोड्ने, सीमासम्म जोड्ने बाटो त्यो पनि खोलिएको छ र पक्की हुँदै गइराखेको छ। त्यो तपाईहरुलाई थाहा छ। हामीले नै ट्र्याक खोलेका हौँ। ओलाङसुङ गोलासम्म गाडी पुर्याउन मै गएको थिएँ, गाडी चढेर ओलाङसुङ गोला प्रवेश गरेको थिएँ म। तपाईहरुले पनि टिभीहरूमा हेर्नुभयो होला। हाम्रो काम देशको विकास गर्ने हो, यस ठाउँमा मात्रै होइन, हरेक पहाडी जिल्ला समेतमा बाटाहरू, रिभर करिडरहरू, अरू बाटाहरू बनाइया छ। कृषिको आधुनिकीकरण गरिया छ। माओमा एउटा पुल थियो, माओमा एउटा पुल थियो, राजमार्गमा आउनु पर्थ्यो कालो पत्र हेर्नलाई। अहिले घर अगाडि कालो पत्र छ, घर अगाडि कालो पत्र छ, बिजुलीका खम्बाहरू छन्, ट्रान्सफर्मर छ, घर घरमा बिजुली छ। अनि कालो पत्रको छेउमा उभिएर अहिलेसम्म के भयो भनेर कालो पत्रको छेउमा उभिएर जसको आँगनमा कालो पत्र पुगेको छ उसले भनेको सुनिन्छ अहिलेसम्म के भयो भनेर। जसको घर झिलिमिली भएको छ। म यस ठाउँमा आउँदा बिजुली थिएन दमकमा, पेट्रोम्याक्स बालेर कार्यक्रम गरिएको थियो, टुकी बाल्नु पर्थ्यो, लालटिन बाल्नु पर्थ्यो। आज घर झलमल झलमल्ल छ। बिजुली कथम कदाचित गइसक्यो भने, एकछिन बिजुली गयो भने पनि मान्छेले ट्रान्सफर्मर चलाउन जाने छ। हिजो चापाकल दाबेर आर्सेनिक भएको, आइरन भएको रातो पानी खानु पर्थ्यो। आज पानी ट्याङ्कीहरू छ्यास छन्। एउटा घरमा टोयलेटमा मात्रै नुहाउने धारा, हात धुने धारा, टोयलेटको धारा, चिसो पानीको धारा, तातो पानी आउने धारा, कतिवटा धारा टोयलेटमा मात्रै छ। के भयो भनेर फेरि पनि भन्दैछ मान्छे।